Birthday Thul Baba.
Happy birthday Baba.
Happy birthday दाई।
Many many happy returns of the day. Happy birthday दाई। नमस्ते साथीहरू, स्वागत छ यहाँलाई मेरो च्यानलमा। र आज चाहिँ हामी दाईहरूकोमा छौँ, दाईको घर आएको छौँ। आज चाहिँ दाईको बर्थडे परेको छ, त्यही भएर हल्का फुल्का बर्थडे मनाऊँ, केक काटौँ भनेर आएको छौँ है भनेको।
यहाँ चाहिँ हाम्रो चिकन रोस्ट हुँदैछ। आजको कुकमेन म हो।
यम्मी मम्मी, यम्मी मम्मीले यम्मी यम्मी चिकन रोस्ट बनाउँदै हुनुहुन्छ।
यस, अनि त्यसपछि फेरि यहाँ दाल पनि पाक्दैछ। अनि हाम्रो चाहिँ यो प्राउन चाहिँ फ्राई भइसक्यो, कहाँ राखेर झोलामा राखेर बाबुले राखेको छ क्या प्राउन।
अलिकति चाहिँ यहाँ छ प्राउन, अरू चाहिँ झोलामा राखेको छ।
अलिकति यो चाहिँ पकाउँदै खाँदै गर्नलाई, यसो गर्नलाई।
चाहिँ सचिन दाईको छोरा। यो चाहिँ को हो? को हो यो? को हो भन न नाम?
मान्छे।
मानवी। अब चाहिँ हामी चिकन रोस्ट अनि फेरि बफ पनि बनाउने भने अलिकति ग्रेभी, त्यही भएर बफ लिन जाँदैछौँ। अहिले चाहिँ हामी बफ मासुको लागि यहाँ मासु पसलमा आएको छौँ र सचिन दाईको छोरा भतिजले चाहिँ यहाँ मासु अर्डर गरेर पर्खिँदैछ। हामी चाहिँ दोकानमा पर्खिँदै थियौँ। छोरी मानवी चाहिँ कति चाँडो बाहिर आएर मासुको चित्रहरू हेर्दै रहेछ। अनि म गएको त मलाई यो खानु मन लाग्छ, यो खानु मन लाग्छ भनेर देखाउँदैछिन्।
हो र, त्यही लिन आएको त हो नि।
मलाई यही खाना लाग्छ, यो खाना लाग्छ, दुइटै खाना लाग्छ,
हो र
दुइटै खाना।
मानवी? अब चाहिँ हाम्रो मासु रेडी भयो, अब हामी घर जाँदैछौँ। अहिले चाहिँ हामी घर आइसक्यौँ साथीहरू, र भाउजूले चाहिँ पछाडि ल्याउलाकोहरू साफ गर्दै हुनुहुँदो रहेछ।
यो चाहिँ हाम्रो बफ पाकिसक्यो।
यो चाहिँ बफ ग्रेभी, चिकन रोस्ट अझै नै हुँदैछ।
मामु, एउटा चेरी चाहिँ बिग्रेको है।
एउटा चेरी चाहिँ एक साइड चिरेको रहेछ अलिकति, अनि छोरीले चाहिँ मामु एउटा चेरी चाहिँ बिग्रेको है भन्दैछ। कसको बर्थडे मानवी आज? है
सुत्यो।
पर्दैन पर्दैन,
सानोलाई राखेर बस्नु क्या, सानोलाई राखेर बस्नु।
उता तल गएर मानवी ठाउँ अट्दैन
बस्नुपर्ने अब।
हो। त्यसरी बस। अहिले ठुलो बाबा र
सुरुवात गरिदेऊ न त सानो।
यहाँ
एउटा त्यहीँ हाल्दै हुन्छ क्या।
के भयो?
Happy birthday to you, happy birthday to you, happy birthday
to you.
काट्ने
सबै खाने ठाउँमा त सबै
उताबाट कान्छाले नि म
ल ठुलो बाबालाई खुवाइदेऊ। ए
गिलो जस्तो
ल मानवी खुवाइदेऊ ठुलो बाबालाई समात।
बाबालाई खुलाइदियो छोरी, ल
नानीले पहिला खाइदियो ल।
ओहो, ठुलो बाबालाई खुवाइदेऊ फेरि समातेर।
ल ल ठुलो बाबालाई खुलाइदियो।
बस है राम्रोसँग। अलि माथि, अलि माथि गर न हात।
साथीहरू, हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै गरिहाल्नुहोस् है।
यो चाहिँ मेरो।
अनि भाउजू चाहिँ उता मेसेन्जरमा दिदीहरूसँग बोल्दै हुनुहुन्छ है। अनि पोखरामा बस्ने हाम्रो दिदी मम्मी बाबाहरूलाई चाहिँ मैले मेसेन्जरबाट देखाउँदैछु। हाम्रो दिदीको पनि युट्युब च्यानल छ सानो संसार भन्ने, साथीहरूले गएर एकचोटि हेरिदिनु होला र लाइक सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ हाम्रो खाना खाने टाइम भएको छ है साथीहरू। अनि यो सानी नानी चाहिँ मेरो छोरी मानवी र अनि ड्रिङ्क्स सर्भ गरिरहेको, अनि अघि खाना सर्भ गरेको चाहिँ मेरो श्रीमती, उसको पनि च्यानल छ यम्मी मम्मी भन्ने। साथै हाम्रो यम्मी मम्मी भन्ने हाम्रो आफ्नै च्यानल पनि छ, जसमा चाहिँ हामीले मुकबाङ अनि कुकिङ रेसिपीहरू र साथै यस्तो इटिङ च्यालेन्जहरू, त्यस्तै रमाइलो गेमहरू हामी हाल्ने गर्छौँ। तपाईँहरू पनि गएर एकचोटि हेरिदिनु होला। मैले लिङ्क डिस्क्रिप्सन बक्समा पनि दिनेछु र मेरो दिदीको पनि लिङ्क दिनेछु। सानो संसार र यम्मी मम्मी गएर एकचोटि हेरिदिनु होला र लाइक सब्सक्राइब गरिदिनु होला।
यो पेपर होला। पेपर भन्छ त्यसलाई।
अब ब्लू टी सर्ट लगाएको चाहिँ हाम्रो दाई भइहाल्यो, चिन्नुभयो होला केक काटेको देखेर पनि। अब बर्थडे बोय भन्ने कि मेन भन्ने है। अनि यतापट्टि चाहिँ हाम्रो भाउजू, अनि त्यस्तै उतापट्टि साइडमा चाहिँ हाम्रो भतिजको साथी भनौँ न, सानैदेखि छिमेकी भएको, अब हुर्केको यहीँ सँगै खेलेको।
म त्यही खाइदिन्छु, मुटु गरेर खाइदिन्छु।
उसको नाम चाहिँ रञ्जित गुप्ता हो, तर सबैले मनु मनु भनेर बोलाउँछन्। हामी पनि मनु नै भन्छौँ सानैबाट।
यो मासु पनि खाने हो यो।
अहिले चाहिँ हाम्रो खानपिनसँगै गफगाफ पनि चलिरह। सचिन र म चाहिँ यतापट्टि माथि बसेर खाँदैछौँ। साथीहरू, आज चाहिँ दाईको बर्थडे मनाइयो, रमाइलो भयो। यहाँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला र राम्रो लाग्यो भिडियोलाई लाइक पनि गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। र फेरि यस्तै यस्तै भिडियो लिएर आउनेछु। तबसम्मलाई बिदा चाहन्छु। Bye bye.